बैठकमा कोरोना भाइरस भित्रिन नदिनका लागि आवश्यक सावधानी अपनाउन र औषधिजन्य सामग्रीको कृत्रिम अभाव सिर्जना हुन नदिन सांसदहरूको माग। मास्क लगायत अत्यावश्यक सामग्रीको अभाव हुन थालेकाले तत्काल आपूर्ति व्यवस्था मिलाउन सरकारलाई आग्रह। मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा अपेक्षाकृत क्रमिक सुधार। प्रत्यारोपित मृगौलाले सामान्य रूपमा काम गर्न थालेको त्रिवी शिक्षण अस्पतालको भनाई। भारतले आफ्नो नक्सामा समावेश गरेको नेपाली भूमि लिम्पियाधुरासहित कालापानी क्षेत्र फिर्ता ल्याउन माग गर्दै प्रतिनिधि सभामा दर्ता भएको संकल्प प्रस्तावमाथि छलफल हुँदै अतिक्रमित नेपाली भूमि फिर्ता गरी प्रभावकारी कूटनीतिक पहल नगरेको आरोप। बजारमा मास्क अभाव भएपछि अभाव टार्न नयाँ मास्क उद्योग खोल्ने तयारी। सरकारसँग भएको छलफलमा सरकारले सघाएमा मास्क उत्पादन गर्न सकिने निजी क्षेत्रको प्रतिबद्धता। कोरोना भाइरसको अपवाहले कालोबजारी मौलाउँदै गएको नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद रामकुमारी झाँक्रीको भनाई। कालोबजारी नियन्त्रण गर्न संघीय सरकारका साथै प्रदेश र स्थानीय सरकारहरू पनि लाग्नुपर्ने जिकिर। नेपालमा कम्तीमा पनि 3 महिनालाई पुग्ने औषधि रहेकाले सर्वसाधारणलाई नआत्तिन नेपाल औषधि उत्पादक संघको आग्रह। नेपालमा नै बन्न सक्ने औषधिका लागि विदेशी कम्पनीलाई अनुनय विनय गर्ने कार्यले समग्र औषधि उद्योगलाई थप तितो अनुभव भएको गुनासो। नेपालका लागि नवनियुक्त भारतीय राजदूत विनय मोहन क्वात्रा र नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता। राजदूत क्वात्राले नेता नेपाललाई जन्मदिनको शुभकामना दिनका साथै दुई देशबीचको सम्बन्ध मजबुत बनाउने विषयमा छलफल। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। तोलामा 1800 रुपैयाँले वृद्धि भई प्रति तोला 82,500 रुपैयाँ कायम। हाल नेपालमा पश्चिमी वायु र स्थायी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। देशको पश्चिमी भूभागमा सामान्य बदली रही देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। म्यानमारकी नेत्री तथा नोबेल शान्ति पुरस्कार विजेता आङसान सुकीलाई प्रदान गरेको सम्मान the city of London कर्पोरेसनद्वारा बिहिबार फिर्ता। रोहिङ्ग्या मुसलमानप्रति गरिएको व्यवहारका लागि 3 वर्ष अगाडि प्रदान गरिएको सम्मान सुकीबाट फिर्ता लिने निर्णय। र English Premier League club Manchester United AFA Cup फुटबलको क्वार्टर फाइनलमा प्रवेश। बिहिबार राति भएको खेलमा डर्बी काउन्टीलाई 3-0 गोल अन्तरले पराजित गर्दै युनाइटेडले क्वार्टर फाइनलमा स्थान बनाउन सफल।